2082 को जेठ र असार महिनामा घरजग्गा कारोबारमा केही सुधार देखिएको थियो। त्यही बेला राष्ट्र बैंकले घरजग्गा कारोबार केही सहज गराउने गरी मौद्रिक नीति ल्याएपछि त जग्गामा पैसा फसेकाहरू उत्साहित थिए। तर साउन लागे लगत्तै देशभर नै जग्गा कारोबारमा फेरि ठुलो धक्का लागेको छ। त्यसैले सरकारले जग्गाको कारोबार बढाउने गरी वातावरण बनाउन लागेको छ। बिजनेस सोमा हामी नयाँ आर्थिक वर्षदेखि घरजग्गा कारोबार बढ्ने अपेक्षा विपरीतको वातावरण कसरी तयार भयो अनि सरकार कसरी घरजग्गा किनबेचलाई सहज बनाउन लागेको छ भन्ने चर्चा गर्नेछौँ। गत जेठ महिनामा 56,000 र असारमा 55,500 घरजग्गाको रजिस्ट्रेसन पास भए। यो 2081 साउनपछिकै धेरै कारोबारको रेकर्ड थियो। यही तथ्याङ्कले घरजग्गा व्यवसायी उत्साहित थिए। घरजग्गामा लगानी गरेर फसेकाहरू पनि राम्रो वातावरण बन्ला भन्ने आशामा थिए। झन् राष्ट्र बैंकका नयाँ गभर्नर विश्व पौडेलले मौद्रिक नीति मार्फत बैंकको ब्याजदर सस्तो बनाउने नीति ल्याइदिए। ऋण तिर्न नसकेका घरजग्गा व्यवसायीलाई भाका सारिदिने सुविधा दिए। बैंक तथा वित्तीय संस्थाबाट थप ऋण लिने सुविधा समेत दिने गरी मौद्रिक नीति आयो। घर निर्माण गर्दा पाइने कर्जाको सीमा 2 करोडबाट बढाएर 3 करोड पुर्याइयो। यसले मन्दीमा फसेको घरजग्गा बजार र कारोबार फेरि उकालो लाग्ने आशा व्यवसायी र सर्वसाधारणहरूको थियो। किनकि विगतमा राष्ट्र बैंकले यस्तै खुकुला नीतिहरू लिँदा नै घरजग्गाको अस्वाभाविक मूल्य वृद्धि भएको थियो। जब राष्ट्र बैंकले घरजग्गामा हुने लगानीलाई निरुत्साहित गर्दै लग्यो, ठाउँअनुसार जग्गाको मूल्य 50% सम्म घटेको जग्गाका मूल्याङ्कनकर्ताहरूको अनुभव छ। नयाँ गभर्नरले खुकुलो मौद्रिक नीति ल्याएकाले फेरि घरजग्गाको कारोबार बढ्ने व्यवसायीहरूको अपेक्षा थियो, तर त्यसो भएन। घरजग्गाको कारोबार असारको भन्दा पनि घटेको छ। तथ्याङ्क आइसकेको छैन, तर मालपोत कार्यालयका अधिकारीहरूका अनुसार धेरै जिल्लामा घरजग्गाको कारोबार फेरि ओह्रालोतिरै छ। यसको मूल कारण हो भूउपयोग नियमावली र त्यसको कार्यान्वयनमा सरकारको उदासीनता पनि। सरकारले 2079 मा जारी गरेको यो नियमावलीमा भएको व्यवस्थाका कारण अहिले 500वटा स्थानीय तहमा कित्ताकाट रोकिएको छ। कित्ताकाट रोकिएपछि कुनै जग्गा टुक्र्याएर बेच्न पाइँदैन। नियमअनुसार स्थानीय तहले जग्गालाई 9 प्रकारले वर्गीकरण गर्नुपर्छ। कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन, नदी, खोला, ताल, सिमसार क्षेत्र भनी वर्गीकरण गर्ने काम स्थानीय तहको हो। प्रयोजन र जग्गाको किसिम अनुसार सार्वजनिक उपयोग, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र सरकारले तोकेका अन्य क्षेत्र समेत वर्गीकरण गर्न सकिन्छ। सरकारले भूउपयोग नियमावली अनुसार कम्तीमा स्थानीय तहले कृषि र गैर कृषि क्षेत्र छुट्याएपछि मात्रै जग्गाको कित्ताकाट हुने गरी व्यवस्था गरेको छ। 253 स्थानीय तहले जग्गाको वर्गीकरण गरिसकेका छन्। ती स्थानीय तहका जग्गाहरू मालपोत कार्यालयहरूले कित्ताकाट गरिरहेका छन्। जग्गा किनबेच पनि भइरहेको छ। तर 500वटा स्थानीय तह जग्गाको वर्गीकरण नगरी बसेका छन्। उनीहरूका लागि यो प्राविधिक विषय हो। विज्ञताको अभावले समेत कतिपय स्थानीय तह अल्मलिएका छन्, तर यसले जग्गाको कारोबार भने रोकिएको छ। यस्तो भएपछि व्यवसायीहरू अतालिएका छन्। घर जग्गामा लगानी गरिरहेकाहरूले छिटो निकास निकाल्न सरकारमाथि दबाब बढाएका छन्। यस्तो भएको यो पहिलो पटक भने होइन। 2079 जेठमा भूउपयोग नियमावली लागू भएपछि मङ्सिरसम्म सबै स्थानीय तहले जग्गाको वर्गीकरण गर्नुपर्थ्यो, तर कसैले गरेनन्। यसले गर्दा मङ्सिर 2079 पछि देशभर कित्ताकाट रोकियो। साउन 2080 मा सरकारले नियमावली संशोधन गरेर जग्गा वर्गीकरण गर्न थप एक वर्षको समय दियो। तर 2081 साउनसम्म 620 स्थानीय तहले जग्गाको वर्गीकरण नै गरेनन्। यसपछि सरकारले अर्को एक वर्षको म्याद दियो। त्यसअनुसार गत असार मसान्तसम्म वर्गीकरण भइसक्नुपर्ने हो, तर 500 स्थानीय तहले अझै यो काम गरेनन्। सहरी क्षेत्रका धेरैजसो स्थानीय तहले भने अधिकांश जग्गालाई आवासीय क्षेत्र भनेर वर्गीकरण गराए, तर सहर उन्मुख र ग्रामीण भेगका स्थानीय तहका लागि भने जग्गाको वर्गीकरण जटिल विषय बन्यो। कतिपय स्थानीय तह यसमा गम्भीर पनि भएनन्। त्यसैले सरकार फेरि जग्गाको वर्गीकरण गर्न दिइएको म्याद थप्ने गृह कार्यमा छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका प्रवक्ता खिमानन्द आचार्य कित्ताकाटको गाँठो खोल्ने तयारी भइरहेको बताउँछन्। उनी भन्छन्, एउटा प्रस्ताव मन्त्री परिषदमा पुगेको छ, केही निर्णय भयो भने कित्ताकाट खुल्छ। त्यो भनेको म्याद थप्नै हो।
स्थानीय तहलाई जग्गा वर्गीकरणमा सहयोग गर्नुभन्दा अर्को समयसीमा दिनुलाई सरकारले सजिलो मान्छ। भूउपयोगको नीति नियम ल्याए पनि त्यसको बलियो कार्यान्वयन गर्न तीन तहकै सरकार उदासीन छन्। जमिनको खण्डीकरण रोक्ने र कृषियोग्य जमिन बचाउने उद्देश्यका साथ 2069 सालमा नै राष्ट्रिय भूउपयोग नीति ल्याइएको थियो। 2076 सालमा भूउपयोग ऐन आयो। नियमावली बनाउन झन्डै 3 वर्ष लागेको थियो। नियमावली बनाएपछि पनि सरकारले कार्यान्वयनका लागि तत्परता देखाएन। अझै पनि कचिङ्गल झिकिरहेकै छ। अझ जग्गाको वर्गीकरण गरेका स्थानीय तहहरूमा भएको मनपरी त कसैले हेरेको नै छैन। जस्तो काठमाडौँ उपत्यकामै भएको बदमासीलाई हेर्नुहोस्। नेपालको सबैभन्दा उर्वर भूमिमा पर्छ काठमाडौँ उपत्यका। कुनै समय ठुलो तलाउ रहेको मानिने उपत्यकाको माटोको बनोट कृषिका लागि अहिले पनि उत्तिकै उब्जाउ मानिन्छ। अधिकांश कृषि जमिन मासिँदै गए पनि काठमाडौँ उपत्यकाभित्र अझै पनि तरकारी र फलफुल खेती भइरहेका प्रशस्तै जमिन भेटिन्छन्। धेरैजसो टनेल खेती भइरहेका यस्ता कृषियोग्य जग्गा जमिन कति छन् भन्ने यकिन छैन। तर अब सरकारी तथ्याङ्कमा ती कृषि जमिन कृषियोग्य रहेनन्, आवासीय क्षेत्र हुन् तिनीहरू, घडेरी हुन्। किनकि सबैजसो स्थानीय तहले उपत्यकाभित्र कृषि जमिन नभएको घोषणा गरेका छन्। दक्षिणकाली, चाँगुनारायण र सूर्यविनायक नगरपालिकाले मात्र आफ्नो क्षेत्रमा कृषि जमिन भएको घोषणा गरेका छन्, त्यो पनि थोरै मात्रामा मात्रै है। भूउपयोग नियमावलीमा कृषि जमिनका लागि काठमाडौँ उपत्यकाभित्र 500 वर्गमिटर, तराई र मधेसमा 675 वर्गमिटर र अन्य भूभागमा 1000 वर्गमिटरभन्दा कम हुने गरी कित्ताकाट गर्न नपाइने नियम छ। कृषि जमिनलाई भविष्यमा अन्य प्रयोजनमा लैजान सङ्घीय सरकारले निर्णय गरेर राजपत्रमा सूचना निकाल्नुपर्छ। आवासीय जमिन तोक्दा भने सहज व्यवस्था छ। यसको सानो आकारको कित्ताकाट मात्रै हुँदैन, मूल्य पनि गजबले बढ्छ। कृषि क्षेत्र घोषणा भएको जग्गा टुक्र्याएर बेच्न नपाइने भएपछि स्थानीय तहहरू समेत आफ्नो जमिन कृषि क्षेत्रमा राख्न सहजै तयार हुँदैनन्। उनीहरू गैर कृषिमा राख्दा नै फाइदा देखिरहेका छन्। अझ कृषि जमिनको मूल्याङ्कन नै कम हुने भएकाले पनि समस्या छ। यस्तो जग्गालाई बैङ्कमा धितो राखेर ठुलो बैङ्किङ कर्जा लिन नसकिने अवस्था छ। फेरि कृषि जमिन घोषणा गर्न नदिन भूमाफियाहरूले पनि चलखेल गरेका छन्। व्यवसायीहरूले पनि कृषि जमिन बनाएमा जग्गा बन्धक बन्छ भन्ने भाष्य नै तयार गरेका छन्। यही कारण स्थानीय जनप्रतिनिधिहरूले पनि राजनीतिक लाभहानिका आधारमा कृषियोग्य जमिनलाई गैर कृषि क्षेत्र घोषणा गर्ने गरेका छन्। यसमा स्थानीय तहको स्वार्थ पनि छ। कृषि जमिनमा धेरै एकीकृत सम्पत्ति कर उठाउन मिल्दैन। गैर कृषि क्षेत्र तोक्दा नै बढी कर उठाउन पाइने भएकाले स्थानीय तहहरू त्यतै लोभिएका छन्। खासमा सरकारले वैज्ञानिक ढङ्गले जग्गाको वर्गीकरण गर्ने आधारहरू तोक्नुपर्ने हो। कृषि जमिनका लागि धनीलाई दिइने सुविधा र सहुलियत बढाउनु पर्ने हो। जमिनको चक्लाबन्दीलाई प्रोत्साहन गर्ने नीति बनाउनु पर्ने हो। पूर्व सचिव गोपीनाथ मैनाली जग्गाको सम्भावना, उपलब्धता र उपयोगलाई हेरेर जग्गाको वर्गीकरण गर्नुपर्ने बताउँछन्। उनी भन्छन्, पुरानै ढङ्गले जाने हो भने र कृषियोग्य जमिनको खण्डीकरण नरोकिने हो भए यत्रो नीति नियम बनाएको के अर्थ भयो? अर्थविद केशव आचार्य पनि वर्गीकरण छिटो सकेर जग्गाको खण्डीकरण रोक्नै पर्ने बताउँछन्। उनी भन्छन्, 1 करोड लगानी गरेको जग्गा एक वर्षपछि 3 करोडमा बेच्ने अवस्थालाई प्रोत्साहित गर्ने हो भने कसले काम गर्छ? उत्पादन कसरी बढ्छ? विपन्न वर्गले बस्ने ठाउँ कहाँ पाउँछ? तर सङ्घीय सरकार नै जग्गाको कारोबार बढाउने गरी भू उपयोग नियमावली पटक पटक संशोधन गर्दैछ। तपाईँलाई के लाग्छ, जग्गाको वर्गीकरणको नियम कति ठिक छ? जग्गा कारोबार बढाउन नीति नियम नै बदल्ने सरकारको काम कति सही हो? आफ्नो धारणा तल कमेन्ट बक्समा लेख्नुहोला।